ओ माइली, हो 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 माइली, हो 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 माइली, हो माइली। बिहानदेखि बेलुकीसम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माइली। हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। ओ हो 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 माइली, ओ हो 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 माइली। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
चपरासी।
हजुर सर।
तपाईँको पनि रिटायर हुने बेला भएछ त है?
भयो नि सर, अर्को महिनादेखि त बस्छु नि म।
तपाईँले पनि उमेर बेसी नै कम भएको थियो क्या हो?
जवानै देख्छ नि सर मलाई। कहाँ म त अहिले हिसाब गरेँ भने त 70 नाघेँ नि हौ।
त्यत्रो पुग्नुभयो तपाईँ?
पुगेँ नि हौ सर।
अनि त्यस्तो देख्दैन त तपाईँलाई त।
सबले त्यसै भन्छ हौ सर, मलाई बुढो भएको छैन भन्छ, जवानै देख्छ क्या हौ।
अन्त तपाईँको रिटायर पछि चाहिँ के छ प्लान?
खै बुढेसकालमा अब सर एउटा बसी बियालो सानो दोकान खोलेर बसौँ भन्दैछु हौ।
ए राम्रो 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 राम्रो।
अन्त मेरो रिटायर पछाडि त त्यो डिपी नै होला चपरासी त है सर। त्यसले त त्यति मेलो ल्याउँछ जस्तो लाग्दैन है मलाई त। अहिलेसम्म पनि आएको छैन, फेरि रात दिन मातिन्छ, कसो गर्ला त्यसले?
ए कामदारी अहिलेसम्म आएको छैन यत्रो बेलासम्म नि?
जाउँ साथी रक्सी खानु, मनको पीडा भुल्नु, खाएपछि जताततै कुकुर जस्तै डुल्नु, माइलीकोमा गई फेरि गाली फेरि सुन्नु।
सर ऊ कामदारी आइपुगेछ, आज मातेर आएछ।
नमस्ते सर।
कामदारी के हो बिहान बिहान हल्लिँदै आएको?
यो मान्छेलाई अलिक झपार्नुपर्छ हौ सर, यस्तो तरिकाले मेलोमा काम कसरी चल्छ?
होइन सर, त्यो तल्लो घरमा पित्रा गरिदिएको सर, त्यहाँ पो एकछिन भुलाइ भयो सर।
ड्युटीको समय खाएर हुन्छ यसरी?
बरु सर मेरो बदलीमा त यही मोरोलाई रिटायर गर्दा कसो होला हौ?
माफ पाउँ सर, अबदेखि यस्तो हुँदैन सर।
चपरासी भोलि उसलाई अफिसमा लिएर आउनु।
अफिस चाहिँ किन सर?
अब तिमी चार्जसिट थाप्नु रेडी बस।
4 सिट? मलाई एकै सिट भए पनि भइहाल्छ, मलाई 4 सिट के गर्नु, बरु उब्रेको 3 सिट चपरासीले लाँदा हुन्छ।
यो मान्छेले कुरा बुझ्दैन, चपरासी भोलि अफिसमा लिएर आउनु।
हुन्छ सर।
बाक्सिङ।
यस सर।
एउटा राम्रो छिप्पिएको भाले खोज त गाउँमा। अब ठन्डा महिना लाग्यो, सुप खानुपर्छ दुई भाइ।
अन्त माइली नल्याइकन सुप खाने?
अरे माइली मिल्नु त टाइम लाग्छ, माइली मिल्दा त ठन्डा महिना जान्छ। दुई भाइ चाहिँ सुप खाँदै गर्नुपर्छ।
अन्त भाले खोज्नु जानु?
जाऊ न। अरे
जानु?
जाऊ।
अन्त यसो चाहिँ?
अरे मेरो नाम गर न, मेरो नाम गरेपछि जसले पनि दिइहाल्छ। जाऊ।
दिन्छ?
दिन्छ, जाऊ।
त्यसो भए गएँ। याहु, आज चाहिँ सुप खान पाइयो। सन्डे सन्डे घरिघरि त राम्रो कुरा गर्छ नि हौ। अब चाहिँ मजा आयो, अब चाहिँ भालेको सुप खाइन्छ, फेरिन्छ यो बाक्सिङको रूप, घर घर गएर भाले खोजेर सुप खाइन्छ। खड्के, ए खड्के, भाले रेडी राख, म आउँदैछु। अरे भाले त यहीँ रहेछ, यहीँ पक्रिउँ क्या हो, भाग्छ पो त्यो त।
94, 95, 96, 97। अरे यो दुईटामा त हावा मात्रै छ। हेर त कम्पनीले पनि 2 रुपियाँको चुना लाएको मलाई, अन्त यो दुईटा लाएर 99 मात्रै भयो, एउटा चाहिँ कता गयो? सम्झना, ए सम्झना,
के भयो दादा?
यहाँ त चक्लेट 99 मात्रै छ, त्यो पनि दुईटा चाहिँ हावा, एउटा चाहिँ कसले लग्यो? तैँले खाइस् कि क्या हो?
रिचार्ज गर्नेहरूलाई 1 रुपियाँ फाल्टो नभएर फर्काइदिएको चक्लेट।
ए अब त सबै चक्लेट गर्ने बेला भयो, हावा मात्रै बेचेर त भएन, यो कम्पनीले पनि चुना लाउने काम गर्दै रहेछ।
ओ खड्के,
के भयो डबल सास फेर्दै आइस त?
एउटा छिप्पिएको भाले छ भने ल्याउ न हौ।
भाले यानि कि कुकुरी क्वाक?
अँ हौ, सन्ते डनले भनेको सुप खाने अरे।
यो खड्के जन्मिँदै शाकाहारी जन्मेको हो र शाकाहारी नै मर्छ भन्ने कुरो तँलाई थाहा छैन?
अन्त पाल्नु त पालेको छ होला नि कुखुरा, एउटा ल्याउ न।
अँ, पाल्नु चाहिँ पालेकै छु, तर कुखुरा होइन कुकुर। लान्छस्? भर्खरै बिहाको पनि छ, ऊ त्यहाँ चारवटा छ, छानी छानी लैजा।
के हामी चाहिँ कुकुरको सुप खाने जस्तो लाग्यो? मसल फुलाएर।
अन्त म पनि कुखुरा पालेर भालेको सुप खाने जस्तो लाग्यो तँलाई? यो कुरो गएर सन्ते डनलाई सुनाइदे।
यो कुरो सन्ते डनले थाहा पायो भने तिम्रो त्यो बन्चरो जस्तो नाक पनि चेप्ट्याएर सुँगुरको जस्तो बनाइदिन्छ, मसल फुलाएर।
तेरो नाक चाहिँ तैँले हेरेको छस्?
ल म गएँ, अब सन्ते डनलाई गएर भनिदिन्छु।
औ हेर्नु दिदी, उयो चपरासी हेर न, घर नगएर हामीलाई पर्खिरहेको।
के भन?
यो बुढो साह्रो चम्केको जस्तो लाग्छ हौ म त।
चम्क्यो? कति बेला चम्क्यो? मैले त देखिनँ त।
खै यो खालको कराउनु पर्यो भने त एकजनाको अडियो जाने रहेछ, एकजनाको भिडियो जाने रहेछ।
भन के भनेको हौ माइली बहिनी?
चपरासीले पर्खेको भनेको हौ,
सर्केको? ए पानी खाऊ न त अन्त।
सर्केको भनेको होइन हौ, पर्खेको भनेको।
ए खड्केको? खड्केकोमा त भरे जाउँ न, अहिले म पनि जानुपर्छ।
अन्त के गर्छौ त माइली बहिनी, यताको नेटवर्क खराब भएपछि मलाई फाइदा छ। तिमीहरू बात मारेको जम्मै सुनिहालेँ मैले।
ए दाजु घर जानु भएको छैन? अस्तिको कविता साह्रै राम्रो, सुनौँ न आज पनि एउटा।
सुन्छौ तिमीले, के साह्रो हँसाएको फेरि?
एउटा त सुनौँ न हौ माइली बहिनी। अन्त किन होस् भनेको हो?
पर्दैन पर्दैन, बाटो बाटो के को कविता, जाउँ हिँड।
यो चाहिँ माइली बहिनीको लागि होइन कि हेमा बहिनीको लागि हो है। हेमा बहिनी सुन ल। तिमी माइक्रोफोन बनिदेऊ, म बक्स बनिदिन्छु। तिमी टर्च बनिदेऊ, म फक्स बनिदिन्छु। हुँदैन?
सुन्यौ हेमा दिदी कविता?
हाँ?
खुब कविता सुनाएको यो दाजुले, पुरा सुन्यो हेमा दिदीले कविता। जाउँ।
आजको कविता चाहिँ ब्ल्याङ्क फायर भयो नि हौ।
हेमा दिदी, ए यो दिदीको त नेटवर्क अलिकति भेट्दैन पो त, जोडले बोलाउनु पर्ला।
दिदी, हेमा दिदी,
ए खड्के भाइ पो रहेछ। कताबाट?
आउनु त घरैदेखि आएको, तर के गर्नु आएको भन्ने कुरो चाहिँ सुनाउनु आएको।
गीत सुनाउनु आएको? हन कस्तो घर घर गीत सुनाउनु आएको?
खै त दिदी, खर्च थापेर आउनु भएन त, त्यसैले म आएको पो त।
ए चिया पिउने भाइ?
चिया होइन दिदी, म बाँकी उठाउँदै आएको।
ए चिया पिउँदैन भाइ? पानी त पिउनु न।
चिया भनेको होइन हौ दिदी, यस्तो भनेको, यस्तो।
ए पैसा साट्नु मागेको भाइ? कतिको? मेरोमा त छैन नि हौ भाइ।
यस्तो भनेको दिदी, यस्तो।
ए त्यसो भनेको भाइ? अन्त मै आउँथेँ त दोकानमा।
तिमीहरू नि दिदी, कोही पनि मेरो दोकानमा नआएर पो त म आफै घर घर डुलेको।
भुलेको? हन किन भुलेको? नभुली आउनु नि त। अन्त कति छ त मेरो बाँकी?
2 हप्ता गरेर जम्मा 790 भएको छ। अनि अस्तिको कालो साबुन
कालो साबुन त लगेको छुइनँ त।
त्यही त भन्नु आँटेको थिएँ त, लगेनौ भनेर। लगेको भए ठ्याक्क 800 हुन्थ्यो, हिसाब पनि मिल्थ्यो।
ल त बस्दै गर है, म लिएर आउँछु पैसा।
अनि यो दिदीले त अर्को हप्ताको एडभान्स पनि पो दिनु आँट्यो कि क्या हो, साह्रै ढिलो पो गर्यो त।
अपुइ खड्के भाइ कति बेला आउनु भएको?
ए दिदीको त नेटवर्क मात्रै गएको भनेको त टावर पनि पो ढलेछ। यस्तो भनेको दिदी, यस्तो।
पैसा? के को पैसा दिनु भाइ?
ए अब फेरि पहिलादेखि यो दिदीलाई सबै सुनाउनु पर्दा त अझै 1 घन्टा लाग्ने रहेछ। होस्, बरु भोलि सम्झनालाई नै पठाउँछु।
हुन्छ भाइ, सम्झना गर्दै गर्नुहोस् न।
सम्झना खै त, सम्झना गर्दा दिदीले त गरेन। अब होस्, घरकै सम्झनालाई पठाउँछु। ल दिदी, म लागेँ त।
जुनी, ए जुनी, ओइ एकछिन मसँग हिँड्न कन्ठे अङ्कलहरूकोमा। म त काम गर्दैछु। एकछिन अब आइहाल्नु पर्छ।
कहाँ जानु अरे?
कन्ठे अङ्कलहरूकोमा हिँड्न मसँग।
रियाना मिस छ त अन्त।
हिँड्न हिँड, तँ बिना अल्छी हुन्छ नि त हौ फेरि।
ल पर्खी आइज भित्र, म भाँडा थन्क्याइहाल्छु नि ल।
पापा चाहिँ खै जुनी?
हिजो ढिलो आउनु भयो नि त, त्यही कारण सोचिराख्नु भएको छ।
अन्त खाना तैँले बनाउँछस्?
अँ, अब मै बनाउनु पर्ने नि, लु जाउँ हिँड।
दिदी।
हौ, कता कन्ठे?
तपाईँहरूकोमा आएको।
तिमी के काम थियो?
त्यही चियाको पैसा ल्याउनु आएको।
चियाको पैसा?
हजुर।
मैले अघि पठाइदिएको छु त नानीहरूलाई।
ए म यताबाट आएँ, तिनीहरू यताबाट गयो होला।
पठाइदिएको छु तिम्रो पैसा मैले।
चिया चाहिएको थिएन कि हौ, फोन गर्नु भएन त?
चिया सक्नु आँटेको छ, भोलि चाहिँ ल्याइदेऊ न जसरी पनि ल। कन्ठे साँच्ची तिमीलाई मैले कति दिनुपर्छ पैसा?
2000को 300 रुपियाँ भएको छ हौ।
ए मैले त 350 पठाइदिएँ त कन्ठे तिमीलाई।
ए हुन्छ, त्यो 50 रुपियाँ मिलिहाल्छ पछि।
ल मेरो 50 पाउनु रह्यो ल तिमीलाई।
हुन्छ, जर चाहिँ त्यो दिइहाल्नुहोस् न दुईवटा।
ल लगेर जाऊ। ल त कन्ठे, भोलि चाहिँ ल्याउ न ल।
हुन्छ, भोलि म ल्याइदिन्छु। हुन्छ गएँ।
रियाना, तैँले घरमा कति काम गर्छस् है, फेरि आमाको हिसाब पनि गरिदिन्छस्, अनि तर पनि तँ पढ्नुमा कस्तो बेनी छस्। मलाई जति पढ्दाखेरि पनि केही आउँदैन। के भएको भएको।
जुनी र अभि एउटा सानो कुरा सुनिराख। हे न यो अभि फेरि मैले तँलाई ढुङ्गालाई लाता नहान भनेको होइन, अब यो चप्पल पनि फटाइहाल्छस्। अहिले आमालाई भनिदिन्छु नि म फेरि।
के को मैले भनेको आमाले मोजा त किनिदिनु भएको छैन, यो फटाउँछु सँगसँगै किनि माग्छु।
अँ तँलाई दुध दियो र एकै तालमा किनिदिनु सक्छ नि आमाले, त्यत्रो पैसा छ र आमाकोमा। अँ मैले के पो भन्दै थिएँ जुनी?
त्यो अघि पढाइको कुरा गर्दै थिइस् नि।
अँ सुन, जुन कुरा गर्दा पनि त्यो कुरामा कन्सन्ट्रेट गर्नुपर्छ। जस्तो कि म आमाको हिसाब गरिदिन्छु, म त्यसमै कन्सन्ट्रेट गरिरहेको हुन्छु। म पढ्न थालेँ भने त्यसमै कन्सन्ट्रेट गर्छु। कन्सन्ट्रेसन लगा न, भइहाल्छ त अन्त।
रियाना दिदी, त्यो कन्सन्ट्रेट भनेको के पो हो?
कन्सन्ट्रेट भनेको चाहिँ ध्यान लाउनु, त्यही कुरामा ध्यान लाउनु भनेको चाहिँ कन्सन्ट्रेट गर्नु भनेको।
म पनि पुरा कन्सन्ट्रेसन लाउँछु नि, तर पनि केही आउँदैन हौ।
अब पढ्दाखेरि केही कुरा नसोच्नु, खालि पढाइमा मात्रै ध्यान दिनु, बुझिस्? फेरि नजानेको कुराहरू गुगलमा पाइहाल्छस्, फेरि युट्युबमा पनि पाइहाल्छस्, बुझिस्?
मेरोमा ठुलो फोन त छैन।
अन्त पापाको चला न।
पापा त घरि कहाँ त जान्छ जान्छ।
ल म बडालाई भनिदिन्छु नि, नसोच न ल। ए तिमी पो हो यहाँ कुखुरा चोर्ने? पर्ख त। ए तिमी पो हो यहाँ अस्तिदेखि कुख्रा चोर्ने? यो बाक्सीलाई त म अस्तिदेखि कसले चाहिँ कुखुरा चोर्नेछ भनेको त कुखुरा चाहिँ खोरभित्र पसी पसी हेर्छ।
चोरेको होइन, हेरेको गनेको।
यहाँ आऊ, अब तिमीलाई हुन्छ घरमा गएर। तिमी पो अस्तिदेखि कुखुरा चोर्ने?
छोड्देऊ न हौ फुच्ची, मैले त चोरेको होइन त, गनेको हो त हौ।
तिमीले चोर्नै खोजेको हो, गनेको होइन। म नभए यति बेला तिमीले चोरिसकेको हुन्थ्यौ। आउँछ त यहाँ।
चोरेको होइन हौ, मैले त कुखुरा हेरेर गनेको त, छोड्देऊ न हौ फुच्ची।
आमा यहाँ हेर्नु त, आज मैले कुखुरा चोर पक्रेको छु।
होइन हौ फुच्ची, मैले त गनेको हो त।
अँ गनेको गनेको, यहाँ आउनुहोस् त छिटो आमा।
चोर? कसले कुखुरा चोरेको? बाक्सिङ? बाक्सिङले चोरेको कुखुरा हाम्रो? कुखुरा चाहिँ अस्ति दिन हराउँदैछ है बाक्सिङ हाम्रो। तिमी रहेछ चोर्ने।
होइन होइन माइली बहिनी, मैले त गनेको हो त, यसो हेरेको। मलाई नि त एउटा कुखुरा चाहिएको छ, यसो किनौँ भनेर।
होइन आमा, चोर्नै खोजेको, खोरभित्र हात त हालिसकेको थियो।
कुखुरा किन्नु आउने मान्छेले पहिला घरमा मालिकलाई सोध्छ कि कुखुराको खोरमा हात हाल्छ? अहिले यसले नदेखेर अरू गाउँको कसैले देखेको भए तिमीलाई त चोर नै भन्थ्यो नि बाक्सिङ, बुझ्यौ? आइन्दादेखि त तिमीलाई थाहा भयो होला नि। छोड्दे, त्यसो नगर। एकपल्टको लागि मैले छोडिदिएको छु बाक्सिङ, दोबारा चाहिँ यस्तो नहोस् है।
नहानी छोड्नु आमा, एक दुई त हान्नु पर्थ्यो नि।
होस् होस्, नहान नहानी त हेर्दै मरिगएको छ, भरे छोएपछि मात्रै लाग्छ, कुटा खाइरहेको जस्तो छ त, नकुटी नै जाऊ।
जानु।
कस्तो कस्तो मान्छेमा आइपर्छ है।
सुप खानु त होइन, गाउँमा कुटा खुवाएर मार्छ होला यो सधैँ डनले। तर यो बाक्सिङलाई कहाँ सक्छ र? बाक्सिङ हो बाक्सिङ, मसल फुलाएर।
खड्के काका, खड्के काका,
के भयो फुच्चेहरू?
एउटा माचिस दिनुहोस् त।
ए जुनी, तेरो पापा घरमा आयो?
आउनुभयो किन?
ल म आउँदैछु अहिले। ला माचिस।
ए जुनी, माचिस एक्सपायर भएको छैन होला नि, हेर त।
माचिस पनि कहिले एक्सपायर हुन्छ र लाटा?
हुन्छ त अन्त, अस्ति हाम्रो आमाले यहीँबाट लगेको त, एउटा पनि नसल्केर।
त्यो ओसिएको हो फुच्चे, माचिस कहिले एक्सपायर हुन्छ र?
त्यो ओसेकोलाई त एक्सपायर भन्छ त।
त्यो माचिसमा एक्सपायरी डेट लेखेको छ, हेर त।
एक्सपायर त लेखेको छैन।
अन्त के को एक्सपायरी? अरू के चाहियो त्यो भन् त।
त्यति हो।
तँहरू चाहिँ खालि 1 रुपियाँको मात्रै सामान किन्न आएको?
माचिस किन्न आएको होइन, डल्लै दोकानै किनेर लानु होइन। कस्तो हो यो बडा पनि।
यो पनि खातामा लेखिराखिदिनुहोस्, फाल्टो पैसा थिएन नि त।
खै त्यो माचिस यता लिए त। अनि 1 रुपियाँ पनि खातामै लेखिराख्नु।
फाल्टो पैसा थिएन नि त, फेरि तपाईँकोमा फर्काउने पैसा नि त थिएन होला।
कतिको नोट थियो? 2000को नोट त थियो होला, फर्काइदिन्थे।
तपाईँको दोकानमा जम्मा सामान 2000को पनि छ क्या हौ बडा?
म 1 रुपियाँको हिसाब खातामा लेख्दिनँ, त्यो हिसाब लेख्दा 1.5 रुपियाँको त मेरो मसिनै सक्छ। जा गएर 1 रुपियाँ लिएर आइजा, अन्त पाउँछस् माचिस।
के साह्रो यो काका पनि एउटा माचिसमा पनि नपत्ताको। पैसा लिएर आउँछु।
यो केटाकेटीले पनि धम्काउनु थाल्यो। 1 रुपियाँको मूल्य यिनीलाई के थाहा।
जिते, मलाई त माइलीको त साह्रै माया लाग्न थाल्यो त हौ। एकछिन नपसी पनि हुँदैन त हौ, के भयो?
तिमी माइली माइली नभनेर दसैँमा पनि तिमी सन्तेको धुला खाएर नरहने छौ। हेर, तिमीले पनि माइलीलाई पुरा माया गर्नु थाल्यौ।
अब खोइ दिनमा एकचोटि त नपसी त ट्याक्कै त हुँदैन।
बरु तिमी नजाऊ, बरु तिमी घर जाऊ, पैसा पुऱ्याउनु छ भने मलाई दिइहाल्नु, म लगिदिन्छु बरु पैसा।
के अरे, तिमी जान्छौ भने मेरो पैसा पुऱ्याउनु? तिम्रो पनि मेरो चाला मलाई ठिक लागेन त।
पैसाहरू कहाँ राखेको छौ? झर्ला नि, आज तलब थापेको होला फेरि।
राखेको छु, मलाई थाहा छ। डिपी हराउँछ, पैसा चाहिँ हराउँदैन नि फेरि। माइली बहिनी, माइली बहिनी।
आम्मामा डिपी अङ्कल, तपाईँ त झ्याप छ त, कहाँ खानुभयो? हाम्रोमा त खानु भएन त।
नानी, आमा खोइ?
आमा तल बारीमा दाउरा उसाल्नु हुँदैछ।
लु त्यसो भए आमालाई बोलाउ त।
आउँछ होला त, तिमीले चाहिँ के को हो त?
आम्मा, डिबी दाजु, तलब थापेर त उता उतै कहाँ खाएर आएको यस्तो? पैसा हुँदा त हाताहाती, कहाँ गएर खाएर आयो? अब मेरो हिसाबहरू दिनु है सबै।
कहाँ माइली बहिनी, आज तलब पसेको रहेछ, बाटो बाटो खाँदै आएको, फेरि कसको माग भन्दै थियो त्यहाँ पसेर, त्यसै कारण म पुऱ्याउनु आएको त यिनीलाई।
ए, तलब थापेपछि हात्ता हात्ती खाने चाहिँ अरूको दोकानमा, अन्त पैसा सकेपछि उधारो खाने चाहिँ यहाँ। निकाल्नुहोस् हाम्रो पैसा चाहिँ निकाल्नुहोस्, यस्तो चाहिँ चल्दैन यहाँ फेरि।
कस्तो यो डिपी दाजु, तलब थापेर हाम्रो पैसा त दिइहाल्नुपर्छ नि। तलब थापेर दिइहाल्छु भन्दै अस्ति म्याउ म्याउ गर्दा रक्सी चाहिँ खान्छ, फेरि कहाँ गएर मातेर आएको? जा नानी, अङ्कलको हिसाबको खाता लिएर आइज।
खाता हेर्नु पर्दैन आमा, मलाई सब याद छ।
कति भएछ मेरो बाँकी हेर त नानी।
जम्मा 1180 भएको छ, खै दिनुहोस्।
त्यति खाएर मैले
खायो होला नि, नखाएको नि नानीले त्यसो भन्छ त्यत्रो। दियो ल, दियो ल पैसा, तलब थापेको छौ त, दियो ल पैसा।
लु लु निकाल्नुहोस् निकाल्नुहोस्, हाम्रो पनि त कन्ठे अङ्कलले हिसाब दिनुपर्छ।
ल न, यहाँ पैसा छ कि छैन हेर्नुपर्छ।
के को छ कि छैन, चुप लागेर निकाल न। खाने बेलामा चाहिँ खान्छ।
500 राख।
के को 500? खाने बेलामा चाहिँ भरे तलब थापेर दिइहाल्छु भन्दै खान्छौ। देऊ मेरो सबै पैसा, मलाई पनि त चाहिन्छ। कन्ठेलाई चाहिँ नदिनु हामी। ए भोलितिर चाहिँ फेरि आउनु पर्दैन होला रक्सी खानु। देऊ यहाँ सबै लु पैसा।
देऊ देऊ पैसा, अहिले तिम्रोमा छ नि पैसा, तलब पनि थापेको छौ। दियो ल दियो ल, बिचराहरूको दुःख गरेको पैसा हो, देऊ।
होइन है, घरको अलिक सौदा पनि गरेको छुइनँ कि, पुग्दैन होला भनेर नि।
हौ त्यसरी उधारो दियो भन्दैमा हिसाब याद नराखी खाएको खाएको गर्नु हुँदैन। तलब कति छ, घरको खर्च कति छ, सब याद राख्नुपर्छ, बुझ्नुभयो?
तिमीलाई मैले बेसी नखाऊ भनेको त डिबी दाजु, जबरजस्ती गर्दै माग्छौ। अहिले पैसा तिर्ने बेलामा चाहिँ फिफ्टी फिफ्टी।
तपाईँको घरको हिसाब हेऱ्यो भने त हाम्रो घरको हिसाब पो बिग्रिन्छ त। निकाल्नुहोस् निकाल्नुहोस्।
खै खड्केको अलिअलि बाँकी दिनु पर्थ्यो।
बरु खर्के बराको पछि दिनु, तर हाम्रो चाहिँ दिइहाल्नु।
अब खै त्यसो गर्ने बेला भने अब। ल माइली बहिनी 1000 रुपियाँ राख्नु।
अब कतिको रह्यो?
अब 180 रुपियाँ राख्छ।
त्यो पनि दिइहाल्नु है डिबी दाजु।
हुन्छ, म दिइहाल्छु त हौ, अन्त त्यो दिइहाल्छु।
अन्त अब आइन्दादेखि खानु छ भने चाहिँ पहिला घरको हिसाबहरू सक्नु, त्यो पछि मात्रै खानु नि, बुझ्नुभयो?
ल माइली बहिनी एक मुख खाइदिउँ न। जिते तिमी पनि खाऊ अलिकति।
तिमीले खान्छ जस्तो लाग्छ? नदिनु माइली बहिनी, त्यसै पनि पुरा भइरहेछ, पछि भइरहेछ, उसलाई नदिनु। लु जाउँ हिँड।
जिते पनि जतै गरेको हुन्थ्यो नि, म एकछिन माइलीसँग बसेर आउँथेँ नि।
ए सँगै आएको सँगै जानुपर्छ त, त्यसो नभन न म।
जुनी, ए जुनी, बोल्दैन यो त, के गर्दैछ यसले? जुनी, के भयो, किन रुको?
तपाईँ त कस्तो हो बाबा, अस्ति घर किन नआउनु भएको? फोन त गरेको भए हुन्थ्यो।
फोन गर्नु त आँटेको थिएँ त, नेटवर्क प्रब्लम थियो, कसरी फोन गर्नु?
फेरि तँलाई मैले माइली आन्टी थियो र ढुक्क भएर छोडेर गएको, त्यति सानो कुरोमा पनि रुनुपर्छ र?
यसरी मलाई एक्लै छोडिदिनु भयो भने त म त बिजोग हुनेछु त पापा।
होइन नानी, अब त्यस्तो हुँदैन, तँ चिन्ता नगर।
भन्नुहुन्छ नि फेरि कता हराइहाल्नुहुन्छ, तपाईँले गर्दा मेरो पढाइ बिग्रिँदैछ। के तपाईँले मलाई माया गर्दैन?
गर्छु, किन गर्दिनँ? तँलाई माया नगरेर मैले कसलाई माया गर्नु?
हेर्नु पापा, मेरो पनि आमा भएको भए मलाई एक्लै पार्थेन होला। हेर्नुहोस् रियाना र अभि कस्तो खुसी छ उसको आमा भएर।
अबदेखि त्यस्तो हुँदैन नानी। तिम्रो आमाले पनि त्यसै छोडेर गएको होइन। तिमी सानो थियौ, तिमी बुझ्दैनौ नानी अहिले त्यस्तो कुरा। तिमी ठुलो भएर मात्रै बुझ्छौ।
नरुनुहोस् पापा, तपाईँ रोएको म हेर्न सक्दिनँ। पापा,
नरौ छोरी, म तिम्रो आमालाई खोज्ने कोसिस गर्छु। म तिम्रो आमा जसरी पनि ल्याउँछु ल।
पापा तपाईँ नरुनुहोस् अब, तर तपाईँले मलाई एक्लै नछोड्नुहोस् ल। बरुभन्दा मलाई आमा चाहिँदैन, तर तपाईँले त मलाई नछोड्नुहोस् ल।